जिजस, तोड्नु हुँदैछ, तोड्नु हुँदैछ, तोड्नु हुँदैछ। त्यो भुँडीबाट निकाल, पेटबाट निकाल, सबै खराब कुराहरू नसा हड्डी जोड्तीबाट निकाल, त्यो खुनबाट निकाल परमेश्वरको आत्माको शक्तिले। ओहो हो, अद्भुत हुँदैछ बहिनी, अद्भुत हुँदैछ, हलचल हुँदैछ, हलचल हुँदैछ। ओहो हो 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 हो, जिजस। बारम्बार सताउने बोक्सीको स्पिड, बारम्बार सताउने तन्त्र मन्त्र टुनामुनाको स्पिड तेरो अन्त भएको छ, तेरो अन्त भएको छ। होइन कमजोरपन लगाउँछस् यीशुको नाउँमा तँलाई म अहिले यतिखेर आज्ञा गर्दछु यीशु क्रिस्टको नाउँमा।
Yes.
प्रभु यो छोरीले तपाईँको लागि खोजेको छ, यो छोरी तपाईँको प्रभु।
Hallelujah.
ओहो हो, अद्भुत हुँदैछ बहिनी, अद्भुत हुँदैछ। तपाईँमा त्यो भित्रको त्यो कमजोरपनलाई परमेश्वरले शक्ति हालिदिनु हुँदैछ। ओहो हो जिजस, तपाईँलाई त्यो रोग बिमार दिने दुष्टको किल्ला तोड्नुहुन्छ परमेश्वरको आत्माले, आज भत्काउनुहुन्छ। ओहो, तपाईँलाई हमेसै दुखी तुलाउने, बारम्बार सताउने दुष्टलाई तोड्नु हुँदैछ परमेश्वरको आत्माले, तोड्नु हुँदैछ बहिनी।
Yes, Lord.
ओहो हो हो हो, फायर हुँदैछ, फायर। ओ छोड छोड छोड। प्रभु तपाईँले आफ्नो छोरीलाई जोड्नु भएको, तपाईँले यसलाई प्रेम गर्नुहुन्छ, यो छोरालाई प्रेम गर्नुहुन्छ, यो छोरीलाई प्रेम गर्नुहुन्छ। तपाईँको आत्मा उत्रियोस् त्यहाँ आजको रात प्रभु। यिनीहरूको त्यो दुःखमा तपाईँको आत्मा उत्रेर ओहो हो, अद्भुत हुँदैछ, तोडिँदैछ, त्यो तोडिँदैछ, हलचल हुँदैछ, हलचल हुँदैछ। तपाईँमा त्यो दुष्टको बोक्सीको स्पिडले सताएको कुराहरूलाई तोड्नु हुँदैछ परमेश्वरले। तपाईँलाई सताएको कुराहरूलाई, ओहो हो, तपाईँलाई बारम्बार तर्साउने सताउने कुराहरूलाई तोड्नु हुँदैछ। तपाईँको जीवनलाई गलाउने कुराहरूलाई तोड्नु हुँदैछ। तपाईँको जीवनलाई उदास निराश बनाउने कुराहरूलाई तोड्नु हुँदैछ परमेश्वरको आत्माले बहिनी। जिजस, प्रभुको छोरी हो तपाईँ, परमेश्वर पिता भएर तपाईँमा खडा हुनुहुँदैछ। रिसा खा रा बा Touch.
Yes.
ओहो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ।
Hallelujah.
त्यो ज्वरोले छोड्दैछ, त्यो कमजोरपनले छोड्दैछ। तपाईँको त्यो शरीरलाई ह्याङ बनाउने, के भन्छ, यसरी पक्रेर कक्र्याउने त्यो दुष्टलाई तोड्नु हुँदैछ। ओहो हो हो हो, जिजस, अद्भुत चमत्कार हुँदैछ प्रभुको छोरी। ओ जिजस, परमेश्वरको छोरी। ओहो हो, प्रभुले भन्नुहुँदैछ मेरो छोरी हो। हालेलुया। रिसा काराबा Touch.
Hallelujah.
त्यो एरियालाई यीशुको रगत बोल्दछु, त्यो एरियालाई परमेश्वरको आत्माको शक्तिले भत्किने छ भन्दछु। दुष्टका प्लानहरूलाई, दुष्टका योजना युक्तिहरूलाई, दुष्टका साङ्लाहरूलाई तोड्नु हुँदैछ, पर्खालहरू भत्काउनु हुँदैछ परमेश्वरको आत्माले।
Yes. Hallelujah.
छोड्दै छोड्दै पेटबाट निक्ली, पेटबाट निक्ली, त्यो पेटलाई छोड यीशुको नाममा छोड। ओहो हो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। ओहो हो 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 हो, जिजस, पवित्र आत्माको शक्ति देख्दैछु मैले त्यो ठाउँमा। परमेश्वरको आत्मा मण्डलाउनु हुँदैछ। ओहो हो हो, जिजस जिजस जिजस, छोड।
Hallelujah.
चिच्याउने छस्, कराउने छस्, तेरो अन्त भएको छ। म आज जो यतिखेर बाँध्ने छु त्यो स्वर्गबाट बाँधिनेछ परमेश्वरको आत्माको शक्तिबाट, परमेश्वरको हातको शक्ति खोलिँदैछ। ओ जिजस जिजस जिजस, अद्भुत हुँदैछ। परमेश्वर तपाईँको हातले छुनु हुँदैछ, परमेश्वरको आत्माभित्र ल्याउनु हुँदैछ, परमेश्वरको शक्तिभित्र ल्याउनु हुँदैछ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. निक्ली बाहिर, तेरो योजना र तेरो पर्खालहरू टुनामुनाहरू जल्नेछ, जल्नेछ, जल्नेछ। निकाल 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 जिजस, निकाल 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 भन्दैछु। तँलाई मैले आज्ञा गरिसकेँ, निकाल। यो छोरी ओहो जिजस, यो छोरी तपाईँको मेरो प्रभु, यो छोरी तपाईँको प्रभु, तपाईँको सेवकलाई, तपाईँको अभिषेकलाई आदर गर्ने छोरी हो, तपाईँलाई प्रेम गर्ने छोरी हो प्रभु। यो हिँड्दै बोल्दै सुन्दै जाँदाखेरि गल्ती भयो होला, शरीरमा छ, संसारमा छ। ओ परमेश्वर, अद्भुत परमेश्वर, ओ हो हो हो, परमेश्वरको उपस्थितिले तोडिँदैछ छोरी।
Hallelujah.
ओ जिजस, प्रभुलाई भन्नुहोस् तपाईँको उपस्थितिले मलाई नयाँ बनाउनुहोस्, तपाईँको शक्तिमा मलाई खडा गर्नुहोस्, तपाईँको अभिषेकले भर्नुहोस्। ओ अद्भुत हुँदैछ, अद्भुत हुँदैछ छोरी, अद्भुत हुँदैछ। ओहो हो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। परमेश्वर ठुलो काम गर्नुहुन्छ, परमेश्वरले ठुलो काम गर्नुहुन्छ। ओहो हो हो जिजस, पानी पनि एउटा पानी पिउने पनि मागिराख्नु। त्यो पुरा बन्धनहरू तोड्नु हुँदैछ, दुष्टको छलकटहरूलाई, दुष्टका प्लानहरूलाई, दुष्टका योजना युक्तिहरूलाई भत्काउनुहुन्छ मेरो यीशुले, भत्काउनुहुन्छ मेरो यीशुले आज।
Yes.
प्रभु यो छोरी तपाईँको लहर।
Hallelujah.
ओहो हो, मडारिँदैछ, मडारिँदैछ। त कहीँ जाने छैनस्, तँलाई नर्कको कुण्डमा फ्याँकिएको छ। म बन्द गर्दछु परमेश्वरको आत्माको शक्तिबाट। बन्द हुनेछस् आज, बन्द हुनेछस्, बन्द हुनेछस्, बन्द हुनेछस्। परमेश्वरको आत्माको आगो भन्दछु त्यो पानीमा, परमेश्वरको आत्माको आगो भन्दछु। एजकेलको 36:25 वचन अनुसारले त्यो पानी शुद्ध घोषणा गर्दछु। ओहो जिजस, परमेश्वरको आत्माको आगो भन्दछु येशूको नाममा, येशूको रगत शक्ति सामर्थ्यद्वारा। अलिकति पानी पिलाइदिइहाल्नु। ओहो हो, अलिकति पानी पिइहाल्नु छोरी। ओहो हो हो, जिजस जिजस जिजस, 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 बाहिर निकाल सबै खराब कुराहरू।
उम्, उम्,
अब त्यो शरीरमा तैँले बस्ने अधिकार छैन। यसको ओठ, जिब्रो, मुखमा, ओ हो हो हो, ओ हो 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 हो, ओ हो हो, परमेश्वरको उपस्थितिले भर्नु हुँदैछ, परमेश्वरको शक्तिले तोड्नु हुँदैछ। त्यो सबै कुराहरू फर्किनेछ। त्यो शरीरको अङ्ग अङ्ग अर्कै हुँदैछ, शरीरको अङ्ग अङ्ग अर्कै हुँदैछ। ओ हो हो, जिजस प्रभु, तपाईँ भलाइको परमेश्वर, दयालु परमेश्वर, अनुग्रहकारी परमेश्वर। आज यो पूर्णतामा छुटकारा हुनुपर्छ। ओहो हो, ओहो हो हो, पूर्णतामा छोडिदिनु, छोडिदिनु, लड्यो भने छोडिदिनु, लड्यो भने ओहो हो हो, मोबाइल देखाइदिनु, मोबाइल देखाइदिनु। ओहो हो हो हो, जिजस, जिजस प्रभु परमेश्वर तपाईँको उपस्थितिभित्र यिनीहरूलाई आउन दिनुभएको छ। ओहो हो हो, जिजस, यस परमेश्वरले एकदम बनाउनु हुँदैछ। परमेश्वरले एकदम त्यो समस्या, दुःख, दुष्टका योजना युक्तिहरूलाई तोडेर बनाउनु हुँदैछ। मोबाइलमा हल्लाइदिनु न। ओहो हो हो, जिजस, जिजस, जिजस मेरो प्रभु, अब यसलाई बारम्बार समस्यामा होइन प्रभु।
Hallelujah.
ओहो हो हो, रिसेखे ओ मारासे, ओ हालेलुया। ओ मेरो परमेश्वर तपाईँको स्तुति होस्। ओ मेरो येशू, तपाईँको आराधना जिउँदो छ, तपाईँको नाउँ जिउँदो छ। तपाईँ सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान हुनुहुन्छ। हरेक नाम माथि तपाईँको नाउँ छ, हरेक नाउँ माथि तपाईँको नाउँ छ। ओ मेरो प्रभु, यसलाई तपाईँले प्रेम गर्नुहुन्छ। रहन करने वाला प्रभु येशू आज भी करेगा चमत्कार, तू न रोना। Yes Lord, ओ हालेलुया। जिजस, तपाईँ प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेम अद्भुत छ, तपाईँको प्रेममा चमत्कार छ, तपाईँको प्रेममा आनन्द शान्ति छ, तपाईँको प्रेममा अनन्त जीवन छ। धन्यवाद तपाईँ प्रभु। यो छोराछोरीको जीवन, ओ प्रभु, त्यो ठाउँ बदल्नु हुनेछ।
Hallelujah.
तपाईँ शिर भएर मेरो परमेश्वर, तपाईँ चट्टान भएर मेरो परमेश्वर, तपाईँको स्तुति होस्। हालेलुया। अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। प्रभुले धेरै प्रेम गर्नुहुन्छ। लर्ड, यो समस्याको माथि तपाईँ हुनुहुन्छ, यिनीहरूलाई विजय दिनुहुन्छ। Hallelujah. Thank you Jesus.
Yes.
Hallelujah.
ओहो, thank you Lord.
ओ प्रभु।
शान्तिका राजा, यसले तपाईँलाई नजिकबाट देख्नुपर्छ मेरो येशू।
Yes.
यसले तपाईँको आत्मा र यसको आत्मालाई एउटै जान्नुपर्छ र तपाईँ बोल्नुपर्छ प्रभु।
Yes.
यसको आँखा खोलिदिनुहोस्, यसको मन बुद्धि खोलिदिनुहोस्।
Yes. Yes. Yes.
यो आत्मा र प्राण शरीरमा तपाईँको छोरी भएर तपाईँलाई महिमा दिने होस्।
Yes.
हालेलुया। प्रभु, तपाईँको गवाही योबाट शक्तिशाली भएर बग्नुपर्छ।
Yes. Hallelujah.
तपाईँको अगमबानी योबाट शक्तिशाली भएर बग्नुपर्छ।
Yes.
तपाईँको चिन्ह चमत्कार योबाट शक्तिशाली भएर खडा भएर बग्नुपर्छ।
Yes.
सबै कुराको लागि त म तपाईँलाई धन्यवाद दिन्छु।
Yes.
ओहो, प्रभुलाई धन्यवाद दिनुहोस्, केही नभन्नुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्।
धन्यवाद। Yes, Lord, धन्यवाद।
प्रभुको प्रेम चम्किँदैछ, प्रभुको शान्ति आनन्द चम्किँदैछ। ओहो हो हो, जीसस, तोडिँदैछ, किनकि त्यो टाउकोदेखि पैतालासम्म समस्या दिने ती पर्खालहरूलाई भत्काउनु हुँदैछ। परमेश्वरको आत्मा मडारिनु हुँदैछ।
Yes.
ओ Jesus, thank you Lord.
ओ प्रभु।
Hallelujah. पिता तपाईँ नै हो, पुत्र तपाईँ नै हो, पवित्र आत्मा येशू तपाईँ नै हो। सारा महिमा तपाईँलाई, अनुग्रह आशिष माग्छु मेरो पिता। उत्तर र यासमा बदल्ने परमेश्वर तपाईँको स्तुति हो।
ओ हालेलुया।
हालेलुया, thank you Jesus, धन्यवाद। यशायाह 53:5 वचन अनुसार तपाईँले शरीरको घाउ सबै उठाउनु भएको छ, चङ्गाइमा बदल्नु भएको छ।
Yes.
ओ हालेलुया, ओ हालेलुया, धन्यवाद तपाईँको अनमोल प्रेमको लागि धन्यवाद।
Hallelujah.
आशिष बोल्छु येशू तपाईँको पवित्र उच्च नाममा, आमेन, आमेन।
Amen. Amen.
ओहो, उठ्ने, एक्सक्युज मी भन्दै उठ्ने अब। हालेलुया। अब त्यो गिलासको पानी अलिकति कति छ हातमा यता देखाउने मलाई। आफूले पिउने। जय जस, thank you. परमेश्वरको आत्माको आगोद्वारा। यस यस, हो हो हो, स्वतन्त्र येशू तपाईँको नाउँमा, आमेन। यस यस, स्वतन्त्र। धन्यवाद तपाईँलाई, thank you Jesus.
एकैछिनमा के भएको हौ, अचम्मै के।
कतिखेर?
अस्ति बिहान मेडिकल गएको ज्वरै देखाएन, त्यही खोकीको दबाई लिएर आएँ।
अनि अहिले त 104, 102, 81 पेट पोल्छ। अनि ज्वरो त बढ्दै बढ्दै गयो। अनि झन् अस्ति अब वचन बोल्नु भन्नुभयो पुलपेटबाट। अनि हाम्रो शरीर नै पवित्र आत्माको मन्दिर छैन भने हामी आफै नै चोखो र पवित्र छैनौँ भने हामी अरूलाई चोखो पार्न सक्दैनौँ भन्ने त्यो शीर्षक लिएर म वचन बोलेँ के। अनि त्यहाँबाट त झन् मलाई नै कस्तो आक्रमण गर्न थाल्यो के। त्यो पवित्र आत्माको मन्दिरको बारेमै बोले के म परमेश्वर कहाँ हुनुहुन्छ भन्दा शीर्षक राखेर स्वर्गमा परमेश्वर कहाँ बास गर्न चाहनुहुन्छ त भन्दा हाम्रो हृदयमा, हामी हृदय कस्तो छ हाम्रो भनेर म त्यसरी प्रचार गरेँ के। अनि त्यहाँपछि त मेरो जीवनमा त झन् त्यो दुष्टले त अनि दुई तिनचोटि त्यस्तै महिनाको कहिलेकाहीँ दिनुहुन्छ वचन, अनि बोलिराख्नुपर्छ भनेर। अनि झन् आफूलाई झन् त्यो वचनले अब बोल्दै गर्दा अरूलाई बुझाउन नसके म आफू त सुध्रिने मौका पाएँ नि त, मैले बुझ्ने मौका पाएँ। झन् झन् प्रार्थनामा।
वचनले दुइटै भागमा काम गर्छ, आफूलाई पनि बोल्दा पनि। तर त्यस्तो वचन भन्ने टाइम आयो भने एकचोटि उता प्रार्थनामा मलाई फोन गर्नु नि है, जस्तो वचन भन्ने पाग आउँछ।
हजुर। हस्।
किनकि अबदेखि प्रभुले त्यो बाटोबाट खोलिदिनु हुँदैछ ढोका, हेरिराख्नुहोस्। ओ हो हो हो, हेर्नुहोस् त्यो ढोकाहरू खोलिदिनु, त्यो शक्ति र अभिषेकमा खडा गर्नुहुन्छ। यसले जान्नु पर्दैन तपाईँको आत्माले यसलाई डोर्याउँछ, यसले जान्नु पर्दैन तपाईँको आत्माले यसलाई खडा गरेको छ, यसले जान्नु पर्दैन तपाईँको स्वर्गले यसलाई प्रेम गरेको छ। परमेश्वर ओ हो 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 हो, यसले जान्नु पर्दैन।
आमेन।
अब जब यसको मुख खोलिन्छ तपाईँको राज्य स्थापित हुन्छ, जब यसको मुख खोलिन्छ तपाईँको वचन बाहिर निक्लिएर देहधारी भएर नयाँ आकारमा ल्याउँछ।
आमेन।
प्रभु तपाईँले अब यसलाई चाहिँ तपाईँको आत्माले खडा गर्छ। यो भित्रको द्वन्द्वलाई तपाईँले पैतालो मुनि राख्ने अधिकार दिनुभएको छ। अनुग्रह र आशिषमा चम्काउनुहुन्छ।
यस।
यो द्वारा तपाईँको नदी फुटेर बग्नेछ। ओ जिजस, ओ हो हो, त्यो शक्ति, त्यो पवित्र आत्माको आगोद्वारा प्रभु आफ्नो प्रिय छोरीलाई तपाईँले प्रेम गर्नुहुन्छ। यसले तपाईँलाई पहिलो स्थान दिएको छ, तपाईँलाई यसलाई प्रेम गरेको छ। आज संसारको जगतमा, आज मानिसहरूको हेराइमा प्रभु कसैले यसलाई मन नपराएको होला, तर तपाईँले स्वर्गबाट यसलाई बोलाएको, तपाईँले आफ्नो नाम दिएर यसको नाम तपाईँले आफ्नो क्रुसमा लिएर जोडेको। प्रभु यसले तपाईँलाई खोजेको होइन, स्वर्गले तपाईँले स्वर्गबाट यसलाई रोजेको तपाईँले। Hallelujah, thank you Jesus. ओ अनुग्रहकारी दयालु परमेश्वर, स्तुति होस् येशू तपाईँको नाममा, आमेन।
आमेन।
आमेन। अझै राम्रो हुन्छ है।
अहिले त धेरै खुसी भयो।
प्रभुको आत्माले चलाउने बेलामा त्यस्तो हुन्छ, नडराउनु। अलिकति अब संसारमा काममा सबै कुराले गर्दाखेरि पनि हरेक कुरा हुन्छ, अनि त्यो हरेक कुराहरू पनि अलिक सिक्दै लानुपर्छ, त्यसमा पनि सिकाउनुहुन्छ प्रभुले।
हजुर। हजुर।
हालेलुया। अझै अझै बल आउँदैछ, बल आउँदैछ, भित्रबाट बल आउँदैछ, तागत।
होइन, अहिले त धेरै छङ्ग भयो क्या, त्यो पेट पनि हुर्किन छोड्यो अहिले त।
अझै बल आउँदैछ। ओ हालेलुया। त्यो अभिषेकको शक्तिहरू रिलिज हुँदैछ तपाईँमा, त्यो बग्दैछ, मडारिँदैछ, त्यो पुरा त्यो वरिपरि त्यो हलचल भइरहेछ, परमेश्वरको आत्माको शक्ति मडारिँदैछ। ओहो हो, प्रभुले चलाउनुहुन्छ। अब त्यसमा पनि तपाईँलाई गवाई बनाएर प्रभुले सिकाउँदै चलाउनुहुन्छ। तर त्यस्तो केही भयो अरू भने पनि मलाई भन्नु, म प्रार्थना गरिदिन्छु, नभए भोइस मेसेज गर्नु। त्यो रिलिज हुँदैछ, रिलिज हुँदैछ। अहिले अब छुद्दै त्यो जुन तरिकाको थियो नि त्यो छुद्दै खोलिदिनु भयो प्रभुले।
आमेन।
अझै पानी ल्याउनु, म प्रार्थना गरिदिन्छु, त्यही पानी पिउने गर्नु, अझै त्यो साफ हुन्छ सबै कुराहरू। खाना खाएको छैन छैन?
झन् ठुलो खाना नि मनै लागेन के खानेकुरा नि। अहिले त त्यस्तो भर्खर त कस्तो ऐ त म सुतिराख्दा त कस्तो फिल भएको थियो कि अहिले त छङ्ग सबै उज्यालो भयो जस्तो भयो क्या आफूलाई पनि।
आमेन, आमेन। ऊ त्यो अभिषेक मण्डलाएको थाहा पाउनु भयो नि, अभिषेकले पुरा मडारिएको। आमेन।
अँ, त्यतिखेर सुतौँ कि उठौँ भन्ने भयो क्या, म त सकिनँ, बस्नै सकिनँ, अनि ढक्कै पल्टेँ क्या।
त्यो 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 के भयो त्यो भने, त्यो जब पवित्र आत्मा आएर चाहिँ त्यो मण्डलाएपछि चाहिँ त्यो बन्धनहरू थियो नि तपाईँको, त्यो तपाईँहरूलाई यस्तो क्या दुष्ट त्यो बोक्सीको आत्माको स्पिड छिट्टो नजर लाग्दो रहेछ, त्यो एकदम होस गर्नु ल, किनकि फटक से।
म कति जब तपाईँहरू आउनुभयो यो घरमा पस्नुभयो है, अनि ल अहिले त हेर्नु त 101 4 104 थियो, अहिले त 99 ल।
आमेन, हालेलुया। धन्यवाद दिनु प्रभुलाई।
प्रभुलाई धन्यवाद।
धन्यवाद।
अनि सबै
ज्वरो यहाँ सुन्नु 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 सुन्नु, अहिले पहिला ज्वरो कति थियो अरे अघि नाप्ता?
104, 102, 104, 102।
अहिले
102 भनौँ न,
अहिले 99।
अहिले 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 कति भयो?
99.6।
कति घट्यो? एकैछिनमा प्रार्थना गर्दा कति घट्यो? हेर बिचरा, के भन्छ उता
हल्का भयो क्या, शरीरै हल्का भयो क्या।
ऊ अनुहारै त अर्कै भयो, अहिले चाहिँ डल्ली डल्ली भएर परमेश्वरले नयाँ बनाइदिनु भयो।
हालेलुया।
आमेन।
आमेन, आमेन।
अझै सुन्नुहोस्, त्यो अबदेखि तपाईँले यो कन्फ्युज गर्नुहोस्, त्यो दबाई। अब हेर्नुहोस् त, हामी दबाई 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 भन्छौँ विश्वासीहरूले। अब तपाईँको त्यो दबाईको जरो रहेछ त शैतानको जरो। अघि भनिन बोक्सीको आत्माको स्पिडको जरो हो त्यो।
येशूको नाममा।
अब त्यो अब अरू के गर्ने? फटक से खान बोल्न हिँड्दाखेरि अलिकति होस पुऱ्याएर प्रभुमा अलिक नजिक हुनु, केही पनि हुन्न अबदेखि। अनि अस्तिको त्यो वचन प्रचार गर्दा पनि तपाईँले अलिकति कन्फ्युज भएर त्यसलाई सोही मौका पाएको, अब राम्रो हुन्छ। Jesus, thank you Lord. अझै कति राम्रो बनाउनु हुँदैछ प्रभु।
कति त्यो प्रार्थनामा बस्यो भने नि प्रार्थनाको रहस्यहरू म छोटो गर्छु भने नि यो प्रार्थनाको लेभल चाहिँ पहिलाभन्दा धेरै लम्बिएर बेलुकाको प्रार्थना चाहिँ म टुङ्ग्याउनै सक्दिनँ के। अनि प्रार्थना गर्दा गर्दा त्यो टुङ्ग्याउनै, अनि कतिचोटि रातिको बेला उठ प्रार्थना गर, उठ प्रार्थना गर भन्ने त्यो आवाज आयो के मलाई 3 दिनसम्म। अनि म जुरुक्क 12 र 2 बजे भित्रमा अनि उठेर प्रार्थना गरेँ।
मेरो कपडा के कपडा
एकचोटि त रातिको प्रार्थना त दुष्टसँगको लडाइँ रहेछ, अनि सकिनँ। अनि मलाई यहाँसम्म यो भित्र हृदयमा बोल्यो, मेरो अन्य भाषा सबै भित्र मनबाट आइसक्यो, तर यो मुखबाट निस्केन के बाहिर चाहिँ।
मम्मीको
अनि म पावललाई उठ्नु उठ्नु भनेर उठाएँ, अनि उठ गाडी दुर्घटना परिसक्यो प्रार्थना गर भन्दाखेरि त्यो आवाज आयो के। अनि ठ्याक्कै एकैछिनमा त त्यो मलाई त्यो आवाज परमेश्वरले दिइसक्नु भएको रहेछ भन्ने अहिले फिल गरेँ मैले। अनि एकैछिनमा त छोरो बिरामी भएर त्यो त्यत्तिकै अलरेडी 30-35 हजार पैसा एकै रातमा सिद्धियो है। मलाई त्यो कुरा चाहिँ पहिल्यै परमेश्वरले उठ गाडी दुर्घटना परिसक्यो प्रार्थना गर भनेको त्यो राति मलाई। अनि मैले चाहिँ यो कहाँबाट आवाज आउँदैछ भने फेरि उठेँ प्रार्थना गरेँ। अनि त्यो शब्दहरू चाहिँ 3 दिन रातिसम्म मलाई सुत्नु भएन। अनि उठ प्रार्थना गर, उठ प्रार्थना गर भन्ने शब्दले, अनि त्यो कसरी जाग्छु भन्ने नि मलाई थाहा छैन कि, एक्कासी म त झस्याङ्गै भएर उठिहाल्ने क्या जुरुक्कै। अनि प्रार्थनामा बसेँ। एक रात चाहिँ मलाई धेरै गाह्रो भयो, मलाई अन्य भाषा यो भित्रबाट फुट्यो, हृदयमा आइसक्यो, यो मुखबाट निस्केन। अनि म पावललाई उठ्नु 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 न भनेको जुरुक्क उठ्यो र दुईजनै प्रार्थनामा बस्यौँ है। अनि झन् एकातिर प्रार्थनामा बसिरहेछ, अर्कोतिरबाट बाधाहरू चाहिँ पछाडि पछाडि आउने के, त्यस्तो भयो।
अनि त्यो नानीलाई चाहिँ त्यो भन्नु पर्थ्यो नि त, अनि त्यस्तो त्यस्तो कुराहरूमा नबुझे मसँग सेयर गर्नु पर्थ्यो।
अनि एक्कासी त छटपटी छटपटी भयो। त्यो राति मलाई ठ्याक्कै दर्शन, त्यो राति 2 बजे 12 बजेभित्र उठ प्रार्थना गर गाडी दुर्घटनामा परिसक्यो भन्ने आवाज आयो।
होइन, अब म फेरि भन्छु है त
अनि भोलिपल्ट त ठ्याक्कै छोरो बिरामी भएर एकै रातमा त हो नि 35,000 सिद्धियो।
कुरा, सबै कुरा यो दुष्टले हो भन्ने कुरा मलाई थाहा थियो। सुन्नुहोस् है त, हेर्नुहोस् है, अब म त किनकि अब परमेश्वरले आत्माले चलाएको मलाई थाहा छ। अब फेरि आमा छोरा, अब उनीहरूको पीडा छ, अब म पनि नजाम भन्न भने नि कसरी नजाम भनौँ। अब मलाई भित्रदेखि थाहा छ यो सबै दुष्टको चाल हो भनेर। अब केही पनि हुन्न भनेर मैले घोषणा गरेको छु, केही पनि हुन्न नभन्दै नि केही पनि छैन।
अनि कुनै रोग देखिएन रिपोर्टहरूमा, केही देखिएन त्यो हस्पिटलको बेडमा केही भएन, केही नै देखिएन रिपोर्टमा।
फेरि टोटल चेक गर्दा त केही पनि छैन। केटो त खेल्छ, हस्पिटलमा गएको केटो त खेल्छ।
प्रभुलाई धन्यवाद तपाईँहरूको प्रार्थना है।
होइन, त्यो के भन्छ, अहिले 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 हेर्नुहोस् त, अहिलेको अहिले ज्वरो कहाँ थियो कहाँ पुऱ्याइदिनु प्रभुले भनेपछि त्यो शैतानको बिमार त्यस्तो हुन्छ र डक्टर पास होइन, हामीले एकदम ध्यान दिनुपर्छ है अबदेखि। त्यो फाल्तु पैसा गयो नि, अब त्यो फाल्तु पैसा फालेको,
त्यो छोराको लागि त फाल्तु पैसा गएको।
अनि अब त्यो पैसाले चाहिँ सेवकाईमा लगाएको हो भने तपाईँहरूको जग दह्रो बनाइदिनु हुन्थ्यो प्रभुले। त्यस्तो हुन्छ क्या दुष्टको खेल। अनि हामी आएदेखि अघि के भन्नु हुँदै थियो ल भन्नु।
धेरै कुराहरूबाट राम्रो हुँदैछ, धेरै कुरा मेरो आत्मा पनि परमेश्वरसँग धेरै बुझ्ने मौका र धेरै भित्रको हृदयहरूको बन्द भएको ढोकाहरू आँखाहरू खुलियो होइन। अनि त्यति बेलादेखि नै जब मेरो आफै से आफ बढ्यो के प्रार्थनाको स्केल चाहिँ, जब बेलुकाको प्रार्थना, बिहान त म ढिलो उठ्छु अलिक, प्रभु धन्यवाद भन्यो गयो होइन।
के हो के जोनी नगर त्यस्तो गर्ने होइन के जोनी कोरो घिउ।
जब त्यो प्रार्थना गर्दै जाँदा थाहा हुँदैन के म आफूलाई पनि, अनि हरेक कुराहरू समस्यामै भयो नि ऋणमै भए पनि तर परमेश्वरले सहज बाटो भएर लाँदै हुनुहुन्छ के, म विश्वास गर्छु।
त्यो फोहोर हो।
तर मलाई नै के कतारो हुन्छ कि ढलाइहाल्न खोज्ने के दुष्टले चाहिँ पक्रिहाल्नु।
त्यो चाहिँ के हो भन्दाखेरि अझै कति कुराहरू कमजोरी भएको कारणले परिपक्व हुन्छ, पछि गएर शक्तिशाली सेवक आएछ, डराउनु पर्दैन। तपाईँको जीवनबाट ठुलो काम गर्नुहुन्छ प्रभुले। त्यही भएर त्यो बनाउने टाइममा चाहिँ शैतानले चोरेर ढलाउन खोज्छ। त्यही भएर अभिषेक्त जनसँग चाहिँ जुटिराख्नुपर्छ। कारण त्यही हो। परमेश्वरले त्यहाँ मैले भिडियोमा आज पनि बोलेको छु, त्यहाँ हिजो हाम्रो एउटा हिन्दू भाइ बहिनी 11 सालको बच्चा आज मैले लगाइदिएको छु आशेर आचार्यमा, अहिले सर्च गरेर हेर्नु, त्यहाँ सब्सक्राइब गर्नु। अनि त्यो कारण मैले कतिलाई भिडियोमा बोलेर बनाइराखेको छु कि परमेश्वरको आत्मा बोकेर परमेश्वरको अधीनतामा र परमेश्वरको अभिषेक्त जनसँग जुट्दै जानुपर्छ, अनि आत्मिक क्षेत्र बढ्दै जान्छ।
ए हामी छक्क पर्छौँ त्यो उसलाई के, तपाईँले लिएर आउनु भएको थियो है के भाइ, विशाल भाइ के। अनि बिहान पनि हेऱ्यौँ, तपाईँसँग जोडिएको कारणले उसले नयाँ जीवन पायो, नयाँ परमेश्वरले धेरै चङ्गाइको वरदानले भर्नुभयो नि त उसलाई त। अहिले त मोबाइलमा हालिराख्नुहुन्छ के विशाल थापा, तपाईँले ल्याउनु भएको थियो है यहाँ।
विशाल थापा के, विशाल ललितपुर के, ललितपुरको, ललितपुरको।
अहिले त धेरै
त्यो मेरो घरमा 2 दिन आएर बस्दाखेरि त्यस्तो भएको, 2 दिन मात्र बस्दा।
अब हामी नै आउँछौँ 2 दिन।
अब होइन, म अब आउँदैछु त नि।
कहिलेदेखि घर सुरु गरिसक्नुभयो?
अब
कति लिनुभयो?
एक कट्ठा त्यहाँ अघि भनिसक्नु भएको छ पास्टरहरूले। अब
ए ल, प्रभुलाई धन्यवाद भएको होस्।
ए
तपाईँलाई आँटेको।
अनि हुन्छ हुन्छ हुन्छ। त्यो अघिको त्यो पवित्र आत्मा मडारिएको देखेर त्यो सबै बन्धन श्राप त्यो तोडिदिनु भयो, एकदम खुल्ला स्वतन्त्र भयो।
हजुर।
अब माम खाने भुँडीमा अनि मजाले हष्टकष्ट भोलिदेखि फेरि दुध त्यो सबै गाईको एक्लै दुन्छ, फेरि टेन्सन लिनु पर्दैन। अहिले कतिवटा छ गाई?
ल धन्यवाद।
गाई चाहिँ 13वटा छ, दुईटा त गाई थपेको छ।
13वटा छ अहिले।
दुईटा चाहिँ थपेको छ। अब त्यो के भन्छ, गाई दुधै येशूको नाममा मेरो हात जस्तो आम्स बढी हुन्छ त्यस्तै दुष्टलाई ढाल्छु भन्दै दुधै गर्नु, टेन्सन नलिनु, केही पनि हुन्न। ल अहिलेको अहिले एकदम ठिक भयो, अब पुरै चङ्गाइ। त्यही भएर अघि पवित्र आत्मा ठुलो काम गर्नुभयो।
परमेश्वरलाई धेरै धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि, प्रार्थनामा सम्झिरहनु हाम्रो परिवारको लागि।
ल अनि यो गर्नु, खानाहरू खाएर सुत्नु, चिन्ता नलिनु, अब केही पनि हुँदैन है। प्रभु साथमा हुन्छ।
ल धन्यवाद।
त प्रार्थनाको पानी पिउनु, अनि प्रभुमा प्रार्थना गर भनेपछि प्रार्थना गर्नु, अगाडि बढ्नुलाई केही सपोर्ट भएन भने मलाई फोन गर्नु, भोइस मेसेज। मान्छेले भोइस मेसेज गर्दाखेरि प्रभु देख्न थालेका छन्, अनि त्यो अर्कै कुरो भइहाल्छ नि। हामी त जोडिएको, मान्छेले नजोडिकन मेरो भिडियो हेरेर उहाँ आशिष पाएर गवाई दिँदैछन्।
ल परमेश्वरलाई धन्यवाद भएको होस्।
ल
अनि मैले यसो सोचेँ, परमेश्वरले माध्यम खोज्नुहुन्छ के, माध्यम,
अब तपाईँहरू त्यस्तो ठाउँमा छ नि त।
अनि माध्यम खोज्नुहुन्छ। अनि त्यस कारणले ल अब मैले प्रार्थना गरेँ भर्खर, अब चाहिँ हाम्रो गङ्गा भाइलाई म प्रार्थना गर्न लगाउँछु भनेर अनि ठ्याक्क गरेको, ठ्याक्कै उठ्यो फोन।
कति छिटो उठाउनु भयो आज फेरि।
होइन होइन, म अहिले एउटामा उहाँ गएको, अहिले मैले लगाइदिएको भिडियो हेर्नु न, एउटामा गएको हाम्रो बाहुन परिवारमा घरमा बिचरा त्यो बच्चा, सानो बच्चालाई शैतानले पक्रेको रहेछ, बडाङ बुडुङ यस्तो काम भयो कि यी भिजेको यी कपडा पनि भिजिराखेको छ, फेरेको छुइनँ।
आज फेरि छिटो उठ्यो।
अनि यहाँ फोन आउँदै रहेछ, फुत्तै उठाइदिइहालेको। ल
योभन्दा ठुलो कुरा के चाहियो?
अनि प्रभुले
तपाईँ यहाँ काठमाडौं आउनुभन्दा पहिले मैले सबैलाई भने हो कि उहाँमा विशेष चङ्गाइको वरदान छ। आजसम्म चाहिँ अब मान्छेहरू सबै नजिक हात राखेर प्रार्थना गरेर निको हुन्छन् भने उहाँलाई भिडियो कलमै इन्टरनेटबाटै ठिक हुन्छ भनेर त्यो विषयलाई चाहिँ मैले पहिल्यै विश्वास गरेको।
अब
अनि यो कामको लागि चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ राख्नु भएको। अनि तपाईँले फेरि चेला पनि निर्माण गर्नुभयो विशाल।
अब अहिले फेरि अहिले विशाल फेरि अहिले अलग भएर कहाँको फोनै गर्दैन।
अनि के कस्तो छ हजुर?
अब कहाँ हो कहाँ विशाल र मेरो धेरै भयो। अब ऊ मभन्दा शक्तिशाली प्रभुले बनाउनु भयो, अनि उसलाई सबै पुगिहाल्यो नि, त्यत्रो भन्ने मान्छे अब ऊ पुग्यो। अब उसलाई अहिले मलाई चिन्न छोड,
होइन जोडिनु त पर्यो नि गाठे, के हो भने पारा।
अब के थाहा। अब यही ठाउँमा आएर मेरो घरमा नपुगिकन गएछन्। उहाँ लमजुङको दाइले कतारबाट भन्दाखेरि पास्टर बुवाको घर त्यहीँ छ, किन हौ नपसेको भन्दा अगुवाई भएन अरे। मबाट उसको दान वरदान खुलेर आज पास्टरबाट अगमवक्ता भएर त्यत्रो ऋणपानतिर अहिले अगुवाई भएन अरे। अब खोइ के थाहा कस्तो सेवक आए।
होइन अब तपाईँलाई राम्रोसँग नबुझेर हो कि नचिनेर हो कि अब हामी त राम्रो बुझेछौँ, चिनेछौँ।
अब हाम्रो त्यसरी हाम्रो दाइले त्यसरी भन्दाखेरि यो भित्रबाट पवित्र आत्मा चिसो भएर यसलाई चाहिँ दुष्टले चलाइसकेको रहेछ भनेर भन्नुभयो अरे।
अनि त्यस्तो भयो भने त दुष्टले चलाएको त अनि।
अब खोइ अब उही स्वर्गको पारा बाउ के भन्छ, आमा भन्दा छोरी तरुनी लिपस्टिक पाउडरले भने जस्तो उहाँ बाउको स्वर्गमाथि म बनाउँछु भन्दा लुसिफर फालियो नि।
तर हामी त दुःखमा सुखमा छौँ नि त।
अनि अब मैले अब यहाँबाट उसले जुन तरिकाले यहाँ आएर जे पाएको छ तपाईँले गवाई सुनेकै हो क्यारे पास्टर बुवाले भन्दाखेरि त्यो छोरीको 5 महिनाको फिस पनि तिर्नुभयो, खानालाई पैसा थिएन, खानालाई घर भाडा सबै राम्रो भयो पास्टर बुवासँग जोडिएर भन्ने। अहिले अब मेरो घरको बाटै भुलेछ बिचराले, खोइ के भएको, अगुवाई भएन अरे, कस्तो हो त्यो अभिषेकको नि।
प्रभु भन्दै फेरि
फेरि आउँछ दिन।
म यस्तो मलाई टेन्सन छैन यस्ता सेवक अहिले यहाँ आजका सेवक सेविकाहरू यहाँ कस्तो कस्तो मान्छे मसँग त्यहाँ अहिले भिडियो हेर्नु, अमेरिकामा मुख खोल्ने त्यो बहिनीलाई के भएको छ अहिले भिडियो हेर्नु नि त्यहाँ एकछिनमा।
प्रभु भन्दै आउँछन्।
अब
के भएछ भन्दाखेरि चाहिँ सुन्नुहोस् है त एउटा कुरा, यहाँनिर चाहिँ अब उनले प्रार्थना गर्दै थिए एकजनालाई है, तपाईँले सुन्नुहोस् है त, चङ्गाई कार्यक्रममा सेवा गर्ने बेलामा तपाईँको बुढा यस्तो यस्तो तनाव दिएछ, तनाव दिएको छ, यताउता हो कि होइन भन्दै तपाईँकोमा घरमा खटपट छ, भरे केही पनि छैन। फेरि बुढाले तनाव पनि दिन्न, घरमा खटपट पनि छैन फेरि। अनि त्यो कस्तो त्यो पचाउँदैन के मान्छे त्यस्तो भन्यो भने।
होइन,
फेरि त्यो बहिनीलाई नै हो।
फेरि त्यो अगुवा बहिनीलाई अब सबै बुझेको जानेको मान्छेलाई अलिकति त्यो
अब मान्छे रुँदा नि पवित्र आत्माले नि रुन्छ नि त, दुष्टले मात्रै रुँदैन नि त।
पवित्र आत्माले चाहिँ स्योर र ओरिजिनल चाहिँ पवित्र आत्माले रुन्छ। हामी त वचन भन्दा भन्दै रुन्छौँ त, वचन भन्दा भन्दै यीशुको क्रुस अघि उहाँनिर कलवरी क्रुसको यशायाह 53 को 5 वचन भन्दा भन्दै दुष्ट आत्मा बोल्न थाल्यो, भित्रबाट आँसु ऊ भएको परमेश्वरले सर्लक्क चङ्गाइदिनु भयो। हामीबाट आँसु आउँदा त मुर्दाहरू उठ्छन्।
हालेलुया।
अब अलिक दिनमा
अब मुर्दा।
भन्नु भन्नु भन्नु
अनि त्यसपछि उनलाई त्यो कुराले चाहिँ खड्कियो के। अनि मैले पनि सोचेँ हुन त यस्तो नभनिदिएको भए नि हुन्थ्यो भने, होइन भन्दाखेरि धेरै उच्चारण गर्दाखेरि धेरै विचार गरेर बोल्नुपर्ने हुन्छ के।
होइन, यस्तो सुन्नुहोस्, पवित्र आत्मा तपाईँ र मसँग भरिपूर्णमा भएपछि नि तपाईँले मुख खोल्ने बित्तिकै पहाडहरू हल्लिन्छन्, पृथ्वी थरथरी काम छ क्या। वचन चाहिँ जान्नु पर्यो नि त्यो, ए तिम्रो शरीरमा आऊ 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 आऊ, ए तिम्रो शरीरबाट बोल, त्यो धामी झाँक्रीले गुरु चेलालाई बोले जस्तो हो र येशू ख्रीष्टको नाममा त राज्य गर्नुपर्छ।
अहिले पनि यति पोइन्टको कुरा गर्नु हो तपाईँले पोइन्टको कुरा गर्नु होइन, पोइन्टको कुरा गर्नु है।
अनि अरे मैले तपाईँलाई यहाँ सुन्नु, मैले तपाईँलाई जस्तो ग्यारेन्टीवाला बोल्छु त्यस्तै पुरा मेरो शब्दमै परमेश्वरले पुरा गर्नुहुन्छ। जो परमेश्वर र मेरो घनिष्ठ चाहिँ सोही छ भने दाउद राजाको शब्दमा, मोसाको शब्दमा, प्रभुले एलियाको शब्दमा काम गर्नुभएको छ। प्रभु र मेरो त तपाईँलाई प्रभुले अधिकार दिएको छ नि त हौ। प्रभु त चाबी पो त, तपाईँले जे खोल्नुहुन्छ त्यही खोलिन्छ, जो बाँध्नुहुन्छ त्यो बाँधिन्छ। के को आऊ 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 ल हौ तिमी उधौलीमा आलो काँचो बाला डाङ्ग्रे भने जस्तो हो र येशू जिउँदो हुनुहुन्छ।
कति हँसाउनु।
यो म त।
ल फोन आयो है एकैचोटि है दाजु।